नमस्कार, म अर्जुन गेवाली। नेपालका केही वामपन्थी मनोरोगीहरू जसलाई यहाँको न संस्कृतिको विषयमा ज्ञान छ, न इतिहासको विषयमा ज्ञान छ, न यहाँको समन्वयात्मक आध्यात्मिक इतिहास जग र त्यसका वैचारिक धाराहरूको विषयमा ज्ञान छ, यिनीहरू अन्ठसन्ठ बोल्छन्। एकजना प्रधानमन्त्री भइसकेका व्यक्ति जो मानसिक, म उनलाई मानसिक रोगीको रूपमा लिने गर्छु, उनले 10 साल 1985 साल र 2009 सालमा छापिएको पृथ्वीनारायण शाहको दिव्योपदेश 25 सालपछि लेखिएको भनेर बोले, ती हुन् केपी ओली। अर्को एकजना मानसिक विक्षिप्त वामपन्थी मनोरोगी झलनाथ खनालले को मैले एउटा हेरेँ। किन भन्दा नेपालका वामपन्थीहरू र विशेष त बनारसबाट बीपी र पुष्पलाल भनेर आएकाहरू, यो बीपी भन्नेहरू पनि यी के हुन् भने एक किसिमका मनोरोगीहरू हुन्। मैले यिनलाई अहिले मनोरोगी भन्ने गरेको छु। मनोरोगीहरूको उपचार चाहिँ हुँदैन, त्यसले नबुझेको होइन, बुझेको छ, तर त्यो के भन्दा त्यो मनोरोग हो। अहिले झलनाथ खनाल देशको प्रधानमन्त्री भएको मान्छे के भन्यो भने यहाँ बौद्ध धर्म चाहिँ के भन्दा एकदम मान्नुहोस्, त्यसबाट त्यो तन्त्रलाई फ्याँकिदिनुहोस्, अनि यो हिन्दू चाहिँ ऊ चाहिँ खराब हो भनेपछि झलनाथ खनाल जस्ता वामपन्थी मनोरोगीलाई होइन, उनी सायद इलामका हुन्, इलामको माई पोखरीको इतिहास चाहिँ थाहा छैन होला, होइन। यो सबभन्दा खतरनाक छ वामपन्थी मनोरोग जो र बनारसबाट बीपी र पुष्पलाल पशुपतिनाथ उखेल्नुपर्छ भनेर आएको बीपी र पुष्पलाल भन्ने यी मनोरोगीहरूको कुनै पनि उपचार छैन, किनभने त्यो ह्याङ छ क्या होइन। के भन्दा मैले बनारसमा तपाईँको जुन के भन्दा बीपी भेटेको, पुष्पलाल भेटेको, जो नेपाल एकीकरण विरोधी हुन् र त्यसैको गन्ध र शब्दावली हो यो पछिल्लो आएको झलनाथ खनालको। उनले यो तन्त्र पनि केही होइन, कमसेकम उनको त श्रीमती नेवार हुन्, तन्त्र के हो भन्ने कुरा त काठमाडौँको नेवारहरूबाट सिक्दा हुन्थ्यो। केपी ओलीको पनि सायद श्रीमती चाहिँ नेवारै हुन् क्या होइन, यी वर्णशङ्करहरूको त्यहीँबाट सिक्दा पनि हुन्छ। तर यी मनोरोगीहरू भएको हुनाले यिनीहरूले त्यो सिक्न पनि चाहँदैनन्। त्यसैले मैले आज बौद्ध धर्ममा गोरखनाथ तन्त्र यस विषयमा मैले तपाईँहरूलाई एभिडेन्ससहित यो झलनाथ खनाल बोलिसकेको मैले चाहिँ सुनिसकेपछि यो भिडियो मैले चाहिँ तपाईँको चाहिँ तपाईँहरूसम्म प्रस्तुत गर्दैछु। जस्तो संसारभरि नेपाल प्रख्यात हुनुमा एउटा स्वयम्भूनाथको उत्पन्नताले पनि महत्त्व राख्छ। त्यसैले हामीले स्वयम्भू मात्रै भन्दैनौँ, स्वयम्भूनाथ भन्छौँ। हामीले के भन्दाखेरि बौद्ध मात्रै भन्दैनौँ, बौद्धनाथ भन्छौँ यहाँ। तर गजब संयोग, स्वयम्भूनाथको सम्बन्ध तिब्बतको शाक्य विहारसँग हुनु र तन्त्र मार्फत गोरखनाथबाट योग र तन्त्रको दीक्षा लिनुभएका आचार्य पद्मसम्भवद्वारा नै चीन लगायत मङ्गोलियन देशहरूमा प्रभाव विस्तार भएको इतिहास छ। तर यी वामपन्थी मनोरोगीहरूलाई यो इतिहासको यी पनि थाहा छैन। त्यसकारण झलनाथ जस्ता मनोरोगीहरूले पहिला इतिहास अध्ययन गर्न चाहिँ जरुरी छ। पद्मसम्भवले विस्तार गरेपछि पुनः आचार्य शान्तरक्षित तिब्बत जानुभयो र मृत्यु नहुँदासम्म उहाँले त्यही शाक्य गुम्बामा बसेर ज्ञान प्रचार गर्नुभयो। 11औं शताब्दीको पूर्वार्धमा विक्रमशील विद्यापीठका आचार्य दीपङ्कर नेपालको स्वयम्भू चैत्यको दर्शन गरी विक्रम सम्वत 1041, आजभन्दा करिब तपाईँ भन्नुहोस् 1500 वर्ष पूर्व, आजभन्दा 1541 वर्ष पूर्व विक्रम सम्वत 1041मा एक वर्ष काठमाडौँको ठमेलमा बसेको इतिहास छ। नेपालमा बस्दा उहाँले स्थल विहार र एउटा मन्दिर बनाउनु भयो। यो कुरा ब्लू एन्ड लस भाग 1 पृष्ठ 247मा उल्लेख छ। दीपङ्करलाई तिब्बतबाट लिन आएका नाग सोलोचनले धेरै बौद्ध ग्रन्थहरू अनुवाद गर्नुभएको थियो। ती ग्रन्थहरू अनुवाद गर्न सहायता गर्ने नेपाली पण्डितहरूमा शान्तिभद्रको नाम तिब्बती वंशावलीहरूमा उल्लेख गरिएको छ। यो कुरा ब्लू एन्ड लस भाग 1 पृष्ठ 181मा छ।
पाउन सक्नुहुन्छ। दीपङ्करले मैत्रीपासँग सम्बन्ध भएको महामुद्रा नामक तान्त्रिक प्रयोग गर्ने सिद्धहरू कोर्चुम्बालाई अनुताप गुप्तले संस्कृत व्याकरण पढाउनु भएको थियो। अतिशा दीपङ्कर तान्त्रिक धर्म मान्नुहुन्थ्यो भने तन्त्र मत्स्येन्द्रनाथ गोरखनाथ विरचित दीक्षित ज्ञान हो। अतिशा दीपङ्कर तिब्बत गएपछि नारोपा लगायत उहाँका चेलाहरूले नेपालमा तान्त्रिक धर्मको प्रचार गर्न थाले र नेपाल तन्त्र विद्याको ठूलो केन्द्र बन्न गयो। यो सूर्यविक्रम गेवाली नेपाल उपत्यकाको मध्यकालीन इतिहास पृष्ठ 270, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट निस्किएको पुस्तक 2019 मा उल्लेख छ। अब त्यो झलनाथ जस्तो वज्र स्वाठलाई यो विषयमा के थाहा? त्यो मार्क्सवाद पनि राम्रो गरी पढाएको छैन। त्यो अलिअलि राहुलका तपाईँको अधकल्चा पढेको त्यो पनि राम्रोसँग ज्ञान छैन। यो तपाईँ चाहिँ डिबेट यो घनश्याम भूषाल, यो झलनाथ खनाल होइन, सिपिजीले पढ्नुभयो होला अलि राम्रो गरी। यो केपी ओली भन्नेले मार्क्सवाद पनि राम्रोसँग पढाएको छैन। यस किसिमका होइन यो पञ्चायतले तपाईँको के भन्दा इन्टेलिजेन्समा हालेर हुर्काएका यी वज्र स्वाठहरू के थाहा छ झलनाथ खनाललाई नेपालको जुन तन्त्रको विषयमा होइन? सिल्ली होइन, ओलीलाई के थाहा छ त्यो? यस किसिमका वामपन्थी मनोरोगीहरू, तर यसमा अझ प्रगतिवादी भन्ने लेखकहरू, यी त के भन्दा ठ्याक्कै नरपशु हुन्। तपाईँ पशुमा बरु धर्म र कर्म हुन्छ, यो नेपालको प्रगतिवादी र बिपिवादी भन्ने उसमा यिनमा चाहिँ कुनै के भन्दा धर्म पनि छैन, कर्म पनि छैन, ठ्याक्कै जनावरहरू हुन् यिनीहरू। जनावरसँग पनि तुलना हुन्न, जनावर धेरै माथि छ। त्यसैले नेपाल त्यसपछि तन्त्र विद्याको ठुलो केन्द्र बन्न पुग्यो। सहजयान तान्त्रिक सिद्धहरूका अग्रणी नारोपा हुनुहुन्थ्यो। उहाँ तिब्बतमा जानु भएन र नेपालको काठमाडौँबाटै आफ्नो प्रभाव उहाँले विस्तार गर्नुभयो। यो कुरा सूर्यविक्रम गेवालीको नेपाल उपत्यकाको मध्यकालीन इतिहासको पृष्ठ 270 मा छ र 11औं शताब्दीमा नेपाल काठमाडौँमा उहाँका शिष्यहरू फैलिएका थिए। तीमध्ये पद्मसम्भवले गुरु गोरखनाथबाट तन्त्रको दीक्षा लिएको ठाउँ फर्पिङ नेवारी नाम फम्पीमा बस्ने बागेश्वर कीर्ति लगायत चार भाइको तिब्बतमा ठूलो प्रभाव थियो। सम्भवतः यो झलनाथ ओली भनेको त नेवारकै ज्वाइँ हुन्। यति इतिहास त ससुरालीमा गएर सिके पनि हो नि यी नर पशुहरूले। त्यसले ज्ञान तपाईँको के भन्दा धर्म, संस्कृति र इतिहासको विषयमा जानकारी छैन भने नबोल्नु, चुप लागेर बस्नु। यो राजनीतिक विषय जस्तो होइन, राजनीतिमा टिप्पणी गरे जस्तो होइन, होइन। एकपटक यो भिडियो सुन्नेहरूले यो के भन्दा यो हिन्दू फरक हो, बौद्ध फरक हो, यो तन्त्र केही होइन भन्ने यो झलनाथ जस्ता नरपशुलाई एकपटक चाहिँ सुनाइदिनु होला यो इतिहासको विषयको ज्ञान। जो फर्पिङ नेवारी नाम फम्पीमा बस्ने बागेश्वर कीर्ति लगायत चार भाइको तिब्बतमा ठूलो प्रभाव थियो र उनीहरू तन्त्रशास्त्रका विद्वान थियो। यो ब्लू एनल्सको भाग 1 पृष्ठ 227 मै यो कुरा उल्लेख छ। र यसबाट के स्पष्ट हुन्छ भने फर्पिङको गोरखनाथ मन्दिर र गोरखनाथ विरचित तन्त्रको केन्द्र थियो र त्यसलाई केन्द्र बनाएर तिब्बत लगायत चीन, मङ्गोलिया देशहरूमा अवलोकितेश्वरको रूपमा बौद्ध धर्म अन्तर्गत तन्त्र साधनाको विस्तार भयो। जो फर्पिङ नेवारी नाम फम्पी हो, उपयुक्त त्यहाँ बस्ने बागेश्वर कीर्ति लगायत चार भाइमध्ये जेठा धर्मपति, माहिला बागेश्वर कीर्ति, साहिला दुसर बोरपा र कान्छा थानचुपा थिए होइन। अब यो त यो झलनाथ ओली यी भनेका त नेवारका ज्वाइँ होइन। नेवारको ज्वाइँले त यति इतिहास त पढे पनि होइन नि। यो किन भन्यो मार्क्सवाद भन्यो, त मार्क्सवाद पनि पढाएको छैन। किन गुप्तचरी हो, जासुसलाई त पढ्नु परेन नि त। त्यो त तपाईँको के भन्दा त्यो ब्यानरमा उभ्याइएको न हो, सिआइडीलाई किन पढ्नु पर्यो? धर्मपतिले 12 वर्षसम्म नारोपासित शिक्षा ग्रहण गरेका थिए र उनलाई लिन उनका भाइ बागेश्वर कीर्ति जाँदा तिमी यहाँ गुरुसित बस, म चीनमा बुताई सानमा पञ्चवर्षीय पर्वत तीर्थ गर्न जान्छु भनी चीन गएका थिए। उनको मृत्यु पश्चात उनको अस्थि चीनको कान्सु प्रान्तको लोचियातुन नामक स्थानमा राखियो। यो कुरा पनि त्यही ब्लू एनल्स भाग 1 पृष्ठ 227 मा उल्लेख छ। बागेश्वर कीर्तिले 9 वर्षसम्म नारोपासित शिक्षा लिएका थिए। यो कुरा तिब्बती वंशावलीमा लेखिएको छ। बागेश्वर कृति तत्कालीन समयका प्रकाण्ड तान्त्रिक विद्वान थिए। यिनी विक्रमशिला विश्वविद्यालयमा पश्चिम द्वारका द्वार पण्डित पनि भएका थिए र उनको समयमा उक्त विश्वविद्यालयको अन्य दिशामा नारोपा तथा शान्तिपावा रत्नाकर पनि थिए र तिब्बती वंशावलीका अनुसार उनीसित तिब्बतका अनेक विद्वानले तन्त्रको अध्ययन गरेका थिए। यो कुरा बागेश्वर कृतिले लेखेको संक्षिप्त विषयक विधि सामाजिक पुस्तक वीर लाइब्रेरीमा छ र त्यो नेपाल सम्बत 135 IS 1015मा रुद्रदेवका समयमा लेखिएको सूची भाग 2 पृष्ठ 84मा यो कुरा उल्लेख छ। नारोपाका अर्का शिष्य मार्पा, जसको जन्म इस्वी सम्वत 1012मा भएको थियो र उनी तिब्बतमा महान सिद्धको रूपमा पूजिन्छन् र उनी नारोपा तथा मैत्रीपाको तान्त्रिक शिक्षा मन पराउँथे। तिब्बतमा संस्कृत पढिसकेपछि उहाँले नेपाल आएर 3 वर्षको समयमा तन्त्रशास्त्र अध्ययन गर्नुभयो र तत्पश्चात पैण्ड पाटिक नाम गरेका नेपाली पण्डितलाई लिएर नारोपाको दर्शन गर्न उहाँ जानुभयो र उहाँसँग दीक्षा लिएर उहाँ तिब्बत फर्किएको इतिहास पाइन्छ। मार्पाका चेला मिलारेपा तिब्बतका प्रख्यात गुरुका रूपमा पूजिनुहुन्छ र उहाँको जन्म नेपाल तिब्बत सीमा क्षेत्र किन्द्रोगभन्दा पूर्व क्याङ्गस भन्ने ठाउँमा इस्वी सम्वत 1052मा भएको थियो। यो ब्लू एनल्स भाग 1 पृष्ठ 73मा छ। भादगाउँ जाने बाटोमा लामा पागो गुफा छ। यही गुफामा बसेर मिलारोपाले तपस्या र ध्यान गरेको विश्वास छ। अहिले पनि तिब्बती यात्रीहरू यो गुफाको दर्शन गर्न आउने जाने गर्दछन्। यो Tibetan great yogi Milarepa Evans Ways पृष्ठ 201मा यो कुरा उल्लेख छ। यी सिद्धमा गोरखनाथ मत्स्येन्द्रनाथ विरचित योग शक्ति जागरण भएपछि तारादेवीले भादगाउँ अहिलेको भक्तपुरका राजालाई उहाँको सेवामा पूजा सामग्री पठाउनु भनी सपनामा भनेको कुरा उहाँको जीवन चरित्रमा चाहिँ उल्लेख छ। यो कुरा Tibet's great yogi Milarepa Evans Ways पृष्ठ 141मा छ। 11औं शताब्दीमा पाटनका महाकरुण प्रसिद्ध विद्वान थिए। उनका गुरु कनकेश्वरी विक्रमशील विद्यापीठका द्वार पण्डित हुनुहुन्थ्यो र उहाँले नारोपासँग तन्त्रशास्त्रको अध्ययन गर्नुभएको थियो। उहाँसँग तिब्बतबाट प्रसिद्ध पण्डित रालोचन नेपाललाई शिक्षा लिनुभएको थियो। मिलारेपाका समकालीन चेला राचुम्पा नाम गरेका विद्वानले नेपालमा तन्त्रशास्त्र पढ्नुभएको थियो। उहाँका गुरु अतुल्य दास हुनुहुन्थ्यो। यो कुरा ब्लू एनल्सको भाग 2 पृष्ठ 437 र 38मा छ। अब यो झलनाथ जस्तो वज्र स्वाठलाई होइन, यो वज्र स्वाठलाई यो कुरा के थाहा? यो न कहिले पढेको छ न कहिले बुझेको छ होइन। त्यो अलिअलि राहुलले हो तपाईँको चाहिँ अनुवाद गर्दैका अधकचल्टा अलिअलि पढ्यो होइन, चाहिँ यसो मुड्की उठायो होइन, अनि यस्तो नरपशुलाई के थाहा? त्यसकारण यस्ता नरपशुहरू ज्ञान नभएको विषयमा नबोल्दाखेरि राम्रो। र यो बनारसबाट बीपी र पुष्पलाल भनेर आएको यो नरपशु जमात भनेको यो विषाक्त छ। यसलाई न संस्कृतिको ज्ञान छ न इतिहासको ज्ञान छ। त्यो यिनीहरूको प्रगतिवाद भनेको के भन्दा नेपालको इतिहास र संस्कृतिमाथि प्रहार गर्नु नै यिनीहरूको प्रगतिवाद। त्यसकारण यो एक प्रकारका मानसिक रोगी र नरपशुहरूको जमात हो। यो अहिलेको नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ। यो तपाईँको चाहिँ मैले यो एभिडेन्स चाहिँ तपाईँहरूलाई किन दिएको भन्दा यो महायोगी गुरु गोरखनाथ अवतरण नेपाल एकीकरण मैले प्रस्तुत गरेको पुस्तकमा पनि छ। लेखक होइन, मैले इतिहासका कुराहरूको एभिडेन्स सहित मैले दिएको छु, त्यसमा पनि पाउन सक्नुहुन्छ, यो त्यसमा पनि हेर्न सक्नुहुन्छ। मैले यो झलनाथको हेरिसकेपछि फेरि यो दिनै पर्ने भयो होइन। यसबाट के स्पष्ट हुन्छ भने गुरु गोरखनाथबाट प्रसिद्ध बौद्ध तान्त्रिक सिद्ध पद्मसम्भवले ज्ञान लिएको ठाउँ फर्पिङ 11औं शताब्दीमा विद्याको केन्द्र थियो, जसले आज पनि चीन, जापान, मङ्गोलिया लगायतका क्षेत्रमा नाथ तन्त्रलाई बौद्ध धर्म मार्फत फैलाए। 11औं शताब्दीमा काठमाडौँको यङ्गाल टोल पनि फर्पिङ जस्तै ज्ञानको केन्द्र थियो। दिवाकर चन्द प्रसिद्ध पण्डित यहाँ बस्नुहुन्थ्यो र उहाँलाई शून्यता समाधिराज भनेर चिनिन्छ र उहाँले पैण्ड पाटिक नामका गुरु मार्फत दीक्षा लिनुभएको इतिहास छ। यो ब्लू एनल्सको भाग 1 पृष्ठ 361-64 मा छ। दिवाकर चन्दले तन्त्रशास्त्रको शिक्षा सिद्ध सबरी तथा सिद्ध पण्डित मैत्रीपासित पनि लिनुभएको थियो र।
र दिवाकर चन्दका गुरु मैत्रीपाको अर्को नाम अद्वय वज्र थियो। उहाँले तन्त्रशास्त्र सम्बन्धी धेरै ग्रन्थहरू लेख्नुभएको छ र तिब्बती वंशावली अनुसार उहाँको जन्म इस्वी सम्वत 1007 वा 1010 मा भएको थियो भने उहाँको मृत्यु 78 वर्षको उमेरमा भएको थियो। फर्पिङका अर्का नेपाली पण्डित अतुल्य वज्र अद्य वज्रका 7 जना चेलाहरूमा उहाँको गणना गरिएको छ। यो ब्रु एनल्स भाग 1 पृष्ठ 834 पेजमा चाहिँ उल्लेख छ। शिलभारू नाम गरेका अर्का नेपालीलाई उनका अद्य वज्र 4 जना मानस पुत्र मध्येमा गणना गरिएको छ र यसबाट पनि प्रष्ट हुन्छ गुरु गोरखनाथले पद्मसम्भवलाई फर्पिङबाट दीक्षा दिएर सुरु गरेको अभियान प्रभावशाली थियो। होइन, बाबुराम भट्टराई भन्ने सिल्लीलाई गोरखनाथको विषयमा के थाहा, होइन, जासुसी गर्नलाई के थाहा हुन्छ, होइन। यो यस प्रकारका बिपिवादी र वामपन्थी मनोरोगीहरू, यी मनोरोगीहरू होइन, यिनमा के भन्दा त्यो तपाईँको चाहिँ मनोरोग पसिसकेको छ र यस प्रकारका मनोरोगीहरूले इतिहास अलि राम्रो गरी अध्ययन गरेर बोल्दा हुन्छ, बरु नजानेको नबोल्दा हुन्छ। सबै कुरा नहुनु, ज्ञान नहुन सक्छ, नजानेको विषयमा नबोल्नु। अतुल्य वज्र बागेश्वर कीर्तिका सन्तान थिए। उनले खोनुप वा नामक प्रसिद्ध पण्डितलाई योग रत्नमाला, हेवज्र पञ्जिका तान्त्रिक ग्रन्थ पढाएको इतिहास छ। यो ब्लू एनल्सको भाग 1 पृष्ठ 228 मा छ। र नोक लोचप नाम गरेका तिब्बती पण्डितलाई उहाँले तन्त्रशास्त्र पढाउनु भएको थियो। तिब्बतमा गुम्बा विहार स्थापित गर्दै हजारौं हजारौं शिष्य बनाउनुभएका सिद्ध रिब्युम्पो नल योरलाई उहाँले नेपालमा तन्त्रशास्त्रको शिक्षा दिनुभएको थियो। यो तन्त्रको विषयमा के थाहा यो झलनाथ खनाल भन्ने यो अर्धशैलीलाई, होइन। पुण्याकर भद्र तर उहाँको नाम वीरेन्द्र रुचि भन्ने प्रसिद्ध थियो र यी विद्वानको अतुल्य वज्र बागेश्वर परिवारसँग सम्बन्ध थियो। पुण्याकर भद्र वज्र बाराही मण्डलका विशेषज्ञ हुनुहुन्थ्यो र तिब्बतमा धेरै विद्वानले उहाँले तान्त्रिक विद्या मार्फत शिक्षा दिनुभएको थियो र उहाँबाट नै पुण्याकर भद्र वज्र बाराही मण्डलको ज्ञान तिब्बतमा प्रचारित हुन गएको पाइन्छ। यो कुरा ब्लू एनल्स भाग 1 पृष्ठ 325 मा उल्लेख छ। 11औं शताब्दीको प्रारम्भमा तिब्बती भाषामा मेरुसे नाम गरेका, जसलाई बाल्पो लोचप नेपाली पण्डित भनिन्थ्यो, उहाँ मार्फत दुईजना पण्डित तिब्बत गएका थिए, जसको नाम तिब्बती भाषामा फालद्रिन र स्मृति थियो। अनि यो पाकसम भाग 2 पृष्ठ 13 मा उल्लेख छ। उनीहरू दुवै नेपाली थिए। स्मृतिले तन्त्रशास्त्रका अनेक ग्रन्थहरूको तिब्बती भाषामा अनुवाद गर्नुभयो र तिब्बतमा अभिधर्म कोषको पठन पाठन उहाँले चलाउनु भयो र तिब्बतको खाम भन्ने ठाउँमा बसेर उहाँले व्याकरण कोष तथा बौद्ध शास्त्रका अनेक पुस्तकहरू लेख्नुभयो र उहाँलाई तिब्बतमा निकै आदर गरिन्छ। यो सूर्यविक्रम गेवालीले नेपाल उपत्यकाको मध्यकालीन इतिहास पृष्ठ 227 मा उल्लेख गर्नुभएको छ र यो पुस्तक राजकीय प्रज्ञा प्रतिष्ठानबाट 2019 सालमा प्रकाशित छ। त्यसकारण यस प्रकारका बिपिवादी र वामपन्थी नामका मनोरोगीहरूले इतिहासको यो तथ्य बुझ्नु जरुरी छ। इतिहासको तथ्य नबुझिकन संस्कृति र धर्मको विषयमा नबोल्दा राम्रो हुन्छ। र यो वामपन्थी मनोरोगीहरूलाई त यो र प्रगतिवादी लेखक भन्ने यी मनोरोगीहरू र यो बिपिवादी भन्ने मनोरोगीहरूलाई त यस बारेमा शून्य छ, हैन, शून्य ज्ञान छ, एक पनि छैन, शून्य ज्ञान छ। र यस्तै मनोरोगी विचार व्यक्त गरेका हुन् पूर्व प्रधानमन्त्री झलनाथ खनालले। सम्भवतः उनी त नेवारका ज्वाइँ हुन् के अरे, यो ओली अथवा यो एमालेमा धेरै छन्, किनभने दरबारले पनि एउटा विष रोप्यो यो पञ्चायतमा यी जम्मैलाई चाहिँ गुप्तचरमा हालेर रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त अनि काठमाडौँका गुप्तचरीमा जोडिएका नेवारका परिवारमा चाहिँ बिहा गर्दै यी चाहिँ के भन्दा अहिले यहाँ ठुला कम्युनिस्ट भएर चाहिँ आएका यी तपाईँको के हुन् भन्दाखेरि अर्धसिल्लीहरू हुन्। कम्तीमा त तपाईँको नेवारका गुबाजुहरू तिनीहरूसँग गएर शिक्षा दीक्षा लिँदा हुन्छ। अब त्यो शिक्षा दीक्षा पनि के लिनु, नेवारका ज्वाइँ छन्, गयो एक पाला खायो होइन, अनि त्यहाँको भटमा सटमा सिउरा खायो, अनि के भन्दा त्यही तपाईँको चाहिँ तिन पानी खायो सुत्यो। यिनलाई के को ज्ञान लिनु पर्यो यो झलनाथ ओली होइन, यो मार्गका मान्छेहरूलाई।
यसकारण यस्ता अर्धसिल्लीहरू यो संस्कृतिको विषयमा, धर्मको विषयमा, यहाँको इतिहासको विषयमा बोल्दाखेरि अलिकति हेक्का राखेर बोल्नु हैन। यो तिमीहरू जस्ता वामपन्थी या बिपिवादी मनोरोगीहरूको युग होइन। हैन। यहाँ विचारको जग रोपिसकेको छ, त्यो हुर्कँदैछ र त्यसले भोलि विशाल वृक्षको रूप लिँदैछ। तिमीहरू जस्ता मनोरोगीहरूको सम्पूर्ण इतिहास मटियामेट हुँदैछ र यस प्रकारका बिपिवादी र वामपन्थी मनोरोगीहरूको हैन भोलि इतिहास, भोलिका पुस्ताहरूले दुत्कार्ने र थुक्ने किसिमले हैन जग चाहिँ के भन्दा बसिसकेको छ। सम्भवतः यो कुरा झलनाथ जस्ता मनोरोगीहरूलाई अझै हेक्का नहोला। तिब्बती वंशावली अनुसार पाटनमा बस्ने काल चक्रयानलाई तिब्बतबाट एकजना विद्वान आएर लगेका थिए। उहाँको सहायता लिएर कालचक्रतन्त्र तथा त्यसको टीकाको तिब्बती भाषामा अनुवाद गरिएको थियो। यो कुरा सूर्यविक्रम गेवालीको नेपाल उपत्यकाको मध्यकालीन इतिहास पृष्ठ 277 उल्लेख छ। कायश्री नाम गरेका अर्का नेपाली तन्त्रशास्त्रका विद्वानले तिब्बतीहरूलाई तान्त्रिक विद्या सिकाउनु भएको थियो। मोहन वज्र, जयसेन आदि अनेक नेपालीहरू जो थिए, जो गोरखनाथ मत्स्येन्द्रनाथ विरचित तन्त्रहरूले तिब्बतमा त्यो ज्ञान लगेर चाहिँ उहाँहरूले चाहिँ प्रचार प्रसार गरेको इतिहास छ। 12औं र 13औं शताब्दीमा नेपालमा प्रसिद्ध तान्त्रिक पण्डितहरू हुनुहुन्थ्यो, जस्तो अतुल्यदास, नयश्री, रत्नरक्षित आदि प्रसिद्ध हुनुहुन्थ्यो। त्यति बेला मार्पाका शिष्य तिब्बतका प्रसिद्ध गुरु राचुम्पा नेपाल आई अतुल्य दाससँग सम्बर तन्त्र, जुन गुरु गोरखनाथ विरचित हो, यसलाई साबर तन्त्र पनि भनिन्छ, सहित विविध तान्त्रिक शास्त्रको अध्ययन गर्नुभएको इतिहास छ। यो ब्लू एनल्स भाग 2 पृष्ठ 437 उल्लेख छ। नयश्री पाटनका गुरु जगदानन्दजी भद्र र उहाँका छोरा महाबोधि स्वयम्भूमा बस्ने रत्न रक्षितहरूका अनेक तिब्बती शिष्यहरू हुनुहुन्थ्यो हैन। फर्पिङमा गुरु गोरखनाथबाट दीक्षा लिनुभएका आचार्य पद्मसम्भव ईस्वी सम्वत 747मा शान्त रक्षितको आग्रहमा तिब्बत जानुभन्दा अघि नेपालमा 5 वर्ष स्वयम्भू चैत्यको शमशानमा बसेको इतिहास छ। यो कुरा the great liberation veg पृष्ठ 130 131 उल्लेख छ। स्वयम्भू चैत्यको शमशान भनेको हिन्दू तथा बौद्ध दुवै थरीका तान्त्रिकहरूले मानेको विष्णुमतीका किनारको कबीर मसान हो। त्यो झलनाथ भन्ने सिल्लीलाई के थाहा आयो, त्यो अर्ध सिल्ली हैन। त्यसरी बोल्दा विचार पुर्याउनु पर्छ। त्यो के पढेको छ भन्दा त्यो पुष्पलालको पढेको छ, क्राइस्ट प्रगतिवादी हो नि, अब अरू सबै चाहिँ यही पढेर आएको, अर्को एउटा बनारसबाट आएको छ, बिपी पढेर आएको छ। यी मनोरोगीहरूलाई यो विषयको ज्ञान भनेको के भन्दा शून्य छ। त्यसरी यस्ता शून्य ज्ञान भएकाहरू धेरै नबोल्दा हुन्छ। अब फेरि यहाँको मिडियाकर्मी पनि त्यही हो, हेर्नुहोस्, यो सिल्लीहरूको जमात हो यो। तिब्बती वंशावलीका अनुसार उनी नेपालका विभिन्न स्थान हुँदै पाटनमा बसेका थिए। तर तिब्बती भाषामा यसरी स्तुति गरी लेखिएको छ, याङले सोयमा शिखर नारायण पाटन सुगतहरू भेला भई मण्डल निर्माण गरी साधना गर्दा जिन तथा देवगणले शान्तिका प्रतिरूप भैरवको दर्शन गरी सिद्धिलाभ गर्ने उड्डयनवासीलाई म स्मरण गर्दछु। यो कुरा योगीराज श्री पद्मसम्भवको स्तुति श्री निमा नोर्बुलामा पृष्ठ 24 उल्लेख छ। अर्को स्तुतिमा यसरी लेखिएको छ, शिखर नारायण स्थानादि 25वटा पुण्यभूमिमा गुफापछि कठोर तपस्या गरी धेरै देवी शक्ति देखाई प्राणीहरूलाई वशमा पारेर भोट तिब्बत देशमा जाने विचार गर्नुभयो हैन। यो पनि योगीराज श्री पद्मसम्भवको स्तुति श्री निमा नोर्बुलामा पृष्ठ 18 यो कुरा उल्लेख छ। पद्मसम्भवको मत वज्रयान गोरखनाथ विरचित तान्त्रिक थियो, किनभने उहाँले फर्पिङमा गुरु गोरखनाथबाट दीक्षा लिएर शान्त रक्षित तिब्बतमा जो बौद्ध धर्मको प्रचारमा जानुभयो, असफल भइसकेपछि उहाँ 5 वर्ष बौद्धनाथको गुम्बामा साधना गरेर उहाँ तिब्बत जानुभएको इतिहास छ पद्मसम्भवको। उहाँलाई तिब्बतमा गुरु रिम्पोसे भनी पूजा गर्ने प्रचलन पनि छ आचार्य पद्मसम्भवलाई। नेपालमा 10औं शताब्दीपछि पद्मसम्भवको वज्रयानले मन्त्र, मुद्रा, मण्डल, कर्म प्रधान भएको तान्त्रिक धर्म स्थापित गर्यो र भिक्षुहरूलाई विवाह गर्ने अनुमतिसहित तान्त्रिक क्रिया सम्पन्न हुने शिक्षा पद्मसम्भवको वज्रयानले दियो। त्यसपछि वज्रयानपछि कालचक्रयानको सुरुवात भयो, जसको प्रतिनिधिका रूपमा महाकाल देवीको पूजालाई प्रमुखता दिइयो। यो सूर्यविक्रम गेवालीको नेपाल उपत्यकाको मध्यकालीन इतिहास पृष्ठ 255-56 उल्लेख छ। यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले विक्रम सम्वत 2019 सालमा प्रकाशित गरेको पुस्तक हो, जसको प्रतिनिधिका रूपमा महाकाल देवीको पूजालाई प्रमुखता दिइयो र यसरी गोरखनाथ दीक्षित पद्मसम्भव मार्फत बौद्ध धर्मावलम्बीहरूलाई नेपालको नाथान्त देवी परम्परासँग पनि जोडिएको छ। त्यसैले यहाँ बुद्ध फरक हो, हिन्दू फरक हो, तन्त्र फरक हो, यो फरक हो, यो के थाहा यो चाहिँ तपाईँको यो झलनाथ खनाल जस्तै यो लन्ठुलाई। त्यसकारण यहाँका वामपन्थी मनोरोगी र बिपिवादी भन्ने मनोरोगीहरूमा यो ठुलो समस्या छ। यो वामपन्थी मनोरोगी भनेपछि त्यसमा सबै मनोरोगीहरू आए। त्यसमा के तपाईँको यो अहिलेको के माओवादी, के अहिलेका यो नेपाली कम्युनिस्ट पार्टी, के एमाले, यो भन्ने नै भएन। यो सम्पूर्ण अझ यो प्रगतिवादी लेखक भन्नेहरू र यो बिपिवादी भन्नेहरू, यो लोकतान्त्रिक भन्नेहरू, यी मनोरोगीहरूमा यो ठुलो समस्या छ। नेपाल तथा तिब्बतमा सिद्धहरूले प्रचार गरेको बौद्ध गान दोहा गाउने प्रचलन नेपालको नेवार जातिमा अहिले पनि छ। बौद्धहरू पर्व पार्वणीका दिनमा गोरखनाथको गुरु मत्स्येन्द्रनाथको मन्दिरमा भेला भई विभिन्न प्रकारका गीतहरू उनले गाउने गर्छन्। त्यसैले झलनाथ जस्ताले ससुरालीमा जाँदाखेरि एक पानी खाएर नबस्ने, यो के रे चाहिँ यहाँको नेवारको संस्कृति अलि राम्रो गरी बुझ्दा हुन्छ। त्यो मत्स्येन्द्रनाथ बारे नै थाहा छैन सोध्ने हो भने। अनि किनभने गुप्तचर पञ्चायतले रियल कम्युनिस्ट रोक्नका निमित्त नक्कली कम्युनिस्ट बनाएको यिनलाई अरू भूमिगत भन्ने नाटक मञ्चन गरेर होइन, अनि गुप्तचरमै भर्ना भएका यहाँका नेवारका परिवारमा चाहिँ ठ्याक्कै बिहा गराइदिए, अथवा केही पनि पढ्नु परेन, यसो मुड्की उठाए अनि सबै कुरा भयो, अनि अन्ठसन्ठ चाहिँ तपाईँको चाहिँ बोल्यो। त्यसैले संस्कृति धर्मको विषयमा बोल्दाखेरि धेरै कुरा विचार गरेर बोल्नुपर्छ। यो वामपन्थी मनोरोगीहरू यो विषयमा नबोल्दा नै हुन्छ। बिपिवादी र वामपन्थी भन्ने मनोरोगीहरूले धेरै नेपालको धर्म संस्कृतिको व्याख्या चाहिँ नगर्दा हुन्छ। मैले भने यो बिपिवादी र वामपन्थी मनोरोगीहरू चुप लागेर बस्दा हुन्छ विषयमा, किनभने ज्ञानै छैन, अर्धसिल्लीहरू सामान्य ज्ञान पनि छैन। कमसेकम चिठी लेख्न पनि कखरा जानेकोले एउटा हामी केटाकेटी हुँदाखेरि कखरा मात्रै पढ्या रहेछ उसले, स्वर्ण वर्ण र व्यञ्जन वर्ण, अब कका के पनि नपढेको, अनि चिठी लेख्दाखेरि खर्च पठल त बचल, नपठल त मरल, खर्च पठाए बाँच्छु, नपठाए चाहिँ के भन्दा अब मर्छु होइन, खर्च पठल त बचल, नपठल त मरल। हो संस्कृतिको विषयमा यो कखराको ज्ञान पनि नभएका हुन् यी वामपन्थी मनोरोगी र बिपिवादी मनोरोगीहरू। त्यसले यिनीहरूले धेरै यस्ता विषयमा टिप्पणी नगर्दा हुन्छ। अनि यो गुप्तचरी जागिरमा भर्ना भएर अनि तपाईँको के भन्दा यो बिपिवादी र तपाईँको वामपन्थी मुकुण्ड ओढेर अनि यो प्रगतिवादका कुरा गर्ने अनि प्रजातन्त्रका कुरा गरे जस्तो होइन संस्कृतिको विषय, धर्मको विषय, इतिहासको विषय। अनि इतिहासको, धर्मको, संस्कृतिको विषय भनेको कथ्यमा हुँदैन, तथ्यमा हुन्छ। 11औं शताब्दीका तान्त्रिक सिद्धहरूमा सबैभन्दा अगाडि नारोपा हुनुहुन्थ्यो र उहाँ नेपालमा बसेको कुराको विश्वास तिब्बतीहरूमा छ। आर्यघाटको एउटा ओडारलाई नारोपा बसेको ठाउँको रूपमा नेपाल आउने तिब्बतीहरू दर्शन गर्न जाने गर्छन्। यो सूर्यविक्रम गेवालीको त्यो नेपाल उपत्यकाको मध्यकालीन इतिहासको पृष्ठ 257मा छ। र गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई बुगमका बोधिसत्वको रूपमा पूजा गरिन्छ। यी कुराहरू मैले प्रस्तुत गरेको महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा पनि छ। र शिव अवतार मत्स्येन्द्रनाथ नाथ सम्प्रदायका प्रसिद्ध योगी हुनुहुन्छ र यसरी गोरखनाथ विरचित तन्त्र मार्फत नाथसँग जोडिएका बौद्ध धर्मावलम्बीहरू उहाँका गुरु मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्ने गर्दछन् यो संसारभरिका बौद्धहरूले।
नाथ सम्प्रदायको अन्यत्र भन्दा हिमवत खण्ड अन्तर्गतको नेपालको धार्मिक इतिहासले ठूलो अर्थ र महत्त्व राख्छ, किनभने कलियुगमा गुरु गोरखनाथको अवतरण नै नेपालमा भएको। यो कतिलाई थाहा छ? सम्भवतः झलनाथ जस्ता वामपन्थी मनोरोगीहरूलाई अथवा बिपिवादी भन्ने आफूलाई लोकतान्त्रिक भन्ने मनोरोगीहरूलाई यो थाहा पनि नहुन सक्छ। गुरु गोरखनाथको पछिल्लो नेपाल अवतरणको विषय गुरु नरहरिनाथले सार्वजनिक गरेपछि अहिले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथका गुरु अवैद्यनाथले उहाँलाई गोरखपुरमा 3 महिनासम्म यातना दिएका थिए र दरबारभित्रको राणा केन्द्रले पनि उहाँलाई निकै यातना दिएको थियो। र यस्ता यो जो यहाँका वामपन्थी मनोरोगीहरू छन् ती प्राय त्यही राणा केन्द्रका हुन् र यो बिपिवादी भन्ने मनोरोगीहरू पनि प्राय त्यही केन्द्रका हुन्। यो इतिहास कतिलाई जानकारी छ। सिद्ध मत्स्येन्द्रनाथ र गोरखनाथका विषयमा नेपालका वंशावलीहरूमा अनेक कथा र तथ्यहरू छन्। तथापि नेपाल, भारत, तिब्बत, चीन, मङ्गोलिया कहीँका पनि विद्वानहरूले गुरु गोरखनाथको निश्चित तिथि र मिति दिन सकेका छैनन्। जस्तो यो नेपाल अधिराज्यको इतिहास लेख्न सिल्भा लेवीले पनि तपाईँको चाहिँ यो विषय चाहिँ जस्तो अरू जस्तो बुद्ध, राम, कृष्ण, महावीर, गुरु नानक, ताओ, हजरत मोहम्मद, कन्फ्युसियसहरूको निश्चित तिथिमिति छ, तर शिव अवतार गोरखनाथ मत्स्येन्द्रनाथको कसैले पनि तिथि र मिति अहिलेसम्म पत्ता लगाउन सकेका छैनन्। यो विज्ञानको हवाला दिनेहरूका निमित्त पनि यो चुनौतीको विषय हो। जस्तो हडसनदेखि लिएर धेरै पश्चिमाहरूले यसमा रिसर्च गरेका छन्, जस्तो सिल्भा लेवीदेखि लिएर वेस्टर्नहरू पनि आएर यहाँ चाहिँ रिसर्च गरेका छन्। उनीहरूले पनि यस विषयमा निश्चित तथ्य चाहिँ उनीहरूले चाहिँ के भन्दा तिथिमिति चाहिँ दिन चाहिँ सकेका छैनन्। त्यसले इतिहास चाहिँ यो छ। नेपालमा लिच्छवी कालदेखि पछिल्लो पृथ्वीनारायण शाहसम्म गोरखनाथको लिखित, गोरखनाथ सम्बन्धी लिखित दस्तावेजहरू पाइन्छ। मैले यिनै दस्तावेजहरू जति प्राप्त गरेँ ती प्राप्त दस्तावेजहरूका आधारमा नै महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण, महायोगी गुरु गोरखनाथ र नेपाल, गोरखनाथ दर्शन, यी पुस्तकहरू मैले प्राप्त त्यो अभिलेखका आधारमा तयार गरेको। यहाँ कुनै कथा तपाईँको चाहिँ यो विषयहरू छैन, यो इतिहासको दस्तावेजको रूपमा छन्। त्यसैले मैले आफूलाई लेखक नभनेर प्रस्तोता भनेको कारण चाहिँ त्यो हो। तथापि अधिकांश विद्वानहरू 12औं शताब्दीदेखि 14औं शताब्दीसँग तन्त्र, दीक्षा र विद्या अन्तर्गतको गुरु गोरखनाथ र मत्स्येन्द्रनाथको प्रभावशाली भूमिका रहेको उनीहरूले दाबी गर्छन् र गोरखनाथले पद्मसम्भवलाई फर्पिङमा दीक्षा दिएपछि तिब्बत, चीन लगायत मङ्गोलियन देशहरूमा जुन प्रभाव पर्यो त्यो हेर्दा यो 10औं शताब्दीपछि 14औं शताब्दीसम्म गोरखनाथको प्रभाव नेपाललाई केन्द्र बनाएर संसारभरि फैलिएको देखिन्छ। अब र यो अन्तर्सम्बन्धित छ। अनि त्यसैले यहाँ सिद्ध फरक हो, बुद्ध फरक हो, हिन्दू फरक हो, सनातनी फरक हो। यी पटमूर्खहरू हैन, यी मनोरोगीहरूले यो हिस्ट्री बुझ्न जरुरी छ। जस्तो बुद्ध शैव सम्बन्धमा नेपाल महात्म्यमा पनि धेरै कुराहरू उल्लेख गरिएको छ। अब यो विषयमा सामान्य ज्ञानसम्म नभएका झलनाथ प्रवृत्तिका वामपन्थी मनोरोगीहरू र यस प्रकारका आफूलाई वामपन्थी बुद्धिजीवी भन्नेहरू, प्रगतिवादी लेखक भन्नेहरू होला, तिम्रो अगाडि तिमी हार्वर्डमा पढेका होला, क्याम्ब्रिजमा पढेका होला, तिम्रो अगाडि पछाडि डा होला, तिमीहरूलाई आफू धेरै विद्वान छु भन्ने बुझेका होला। त तिम्रो विद्वताको यो माटोसँग कुनै चाहिँ औचित्य छैन, कुनै सम्बन्ध छैन तिम्रो। त तिम्रो विद्वतालाई त्यहीँ राख, यो फरक कुरा हो। तिमीले लिने डिग्री र यो फरक कुरा हो।
त्यसैले हिन्दुत्व ग्रहण गर्ने बौद्धहरूलाई नेपालमा शैव नाथमार्गी भनिन्छ। त्यसैले मन्दिरहरूका नाम पनि त्यसरी नै चिनिन्छन्, हैन। सम्भवतः त झलनाथ भन्ने कता बसेका छन् त्यो अस्ति त कि श्रीमती नै अब त्यो एरियामा त्यो एरियातिर पनि त्यो छिमेकमा पनि कसैसँग जाँदो रहेछ। अनि ठुलो मान्छेमा भयो भने त्यही माथि बौद्धनाथमा गएको छैन होला, त्यो बौद्धनाथको इतिहास होला थाहा छैन, त्यो स्वयम्भूनाथको इतिहास थाहा छैन, हैन। गुप्तचरी गर्यो तपाईँको चाहिँ के भन्दा हैन, त्यही एउटा सामान्य हिस्ट्री थाहा छैन। अनि बोल्ने चाहिँ नेपालको के भन्दा यो तन्त्र फरक हो, यो हिन्दू फरक हो, बौद्ध फरक हो, मानसिक रोगी, यस प्रकारका वामपन्थी मनोरोगीहरू र बिपिवादी मनोरोगीहरूले इतिहासको विषयमा, नेपालको धर्म संस्कृतिको विषयमा बोल्दा अलि राम्रो गरी हेक्का राख्नु। हिन्दुत्व ग्रहण गर्ने बौद्धहरूलाई नेपालमा शैव नाथमार्गीहरू भनिन्छ र मन्दिरहरूका नाम पनि त्यसरी नै चिनिन्छन्, जस्तो स्वयम्भूनाथ, पशुपतिनाथ, मुक्तिनाथ, चन्दननाथ, मत्स्येन्द्रनाथ, विश्वनाथ, बौद्धनाथ आदि। यसकारण नाथ सम्प्रदायको नेपालको धार्मिक इतिहासमा ठूलो महत्त्व रहेको छ र यो सम्प्रदाय प्रमुख सिद्ध मत्स्येन्द्रनाथ र गुरु गोरखनाथका विषयमा नेपालका वंशावलीहरूमा अनेक कथ्य र तथ्यहरू छन्। तर निश्चित समय नेपालमा मात्र होइन, चीन, Mongolia, Bharat, Afghanistan, Pakistan, Saudi Arab कुनै पनि देशका विद्वानहरूले दिन चाहिँ सकेका छैनन्। लिच्छवी राजा नरेन्द्रदेवसँग मत्स्येन्द्रनाथ तथा गोरखनाथको प्रसङ्ग जोडिएको छ। यसबाट उहाँहरूको एउटा समय 7औं शताब्दी हुन आउँछ, हैन। यो स्कन्द पुराण अन्तर्गत यो तर संसारभरि नाथहरूको प्राधान्य भएको समय 12औं शताब्दीपछि देखिन्छ र पद्मसम्भव लगायतको तिब्बत यात्रा भने 7औं शताब्दीको समयमा भएको देखिन्छ। र गुरु गोरखनाथ दीक्षित पद्मसम्भवका बारेमा एउटा यस्तो किंवदन्ती पनि छ। साँखुको वज्रयोगिनी मन्दिरमा गए उहाँ जानुभएको थियो र त्यो समयमा नेपालका राजा गेवा जिनकी रानीको प्रसवकालमा मृत्यु भएको थियो। आमा तथा छोरी दुवैजना गाडिएका थिए र छोरीलाई एउटा हनुमानले ल्याई पालन पोषण गरेका थिए। ती बच्ची 10 वर्षको हुँदा उनका हातमा पन्जा हाँसका जस्ता थिए र औँला छुट्टिएका थिएनन् र त्यो केटी बसेको शमशानमा गए पद्मसम्भवले दीक्षा दिएर उहाँको नाम शाक्य देवी राखियो। यो एउटा आख्यान तपाईँको यो पद्मसम्भवको बारेमा रहेको आख्यान। शाक्य देवी पद्मसम्भवकी मुद्रा भइन् र शाक्य देवी सहित पद्मसम्भव पर्वतको ओढारमा मण्डल बनाई योग साधना गर्न थाल्नुभयो र त्यो समयमा 3वटा घटना घटे। एकपटक साँझमा बिजुली चम्केर ध्यान भङ्ग भयो। दोस्रो पटक आधा रातमा मार आएर उहाँको ध्यान भङ्ग गरी अलप भयो र तेस्रो पटक बिहानीको समयमा एउटा चरोले उहाँको ध्यान भङ्ग गरिदियो। तत्पश्चात नेपाल, भारत र चीनमा अकाल र सङ्कट रह्यो। अन्त्यमा पद्मसम्भव आए बाधाहरू हटाई विजय प्राप्त गर्नुभयो र तत्पश्चात अवस्था सामान्य भयो भनेर यो the great liberation इम्बाज page number 176-77 मा यो कुरा उल्लेख गरिएको छ। त्यसले यो इतिहास छ, हैन। अब यसको सामान्य ज्ञान पनि नभएका त्यसले झलनाथ खनाल अथवा यस प्रकारका वामपन्थी मनोरोगीहरू, आफूलाई प्रगतिशील लेखक भन्ने मनोरोगीहरू, यस प्रकारका मानसिक रोगीहरू, जसलाई संस्कृतिको विषयमा ज्ञान छैन, जसलाई धर्मको विषयमा ज्ञान छैन, जोसँग साधना छैन, हैन, यिनीहरू नबोल्दाखेरि राम्रो। र यस प्रकारका आफूलाई अब क्याम्ब्रिज, हार्वर्ड आदि इत्यादि पढेर पछाडि चाहिँ डा झुन्ड्या यो तपाईँको जेएनयु, हैन, नेपालको अब त्रिभुवन विश्वविद्यालय पनि यस्तै भएको छ। त्यो कृष्णचन्द्र शर्मा जस्ता त अपवाद हुनुहुन्छ। यो झलनाथ भन्ने सिल्लीले त्यही गएर डाक्टर कृष्णचन्द्र शर्मासँग क्लास लिए पनि हुन्छ, ओली भन्ने यो मानसिक रोगीले पनि गएर क्लास लिए हुन्छ, धेरै टाढा पनि जानु पर्दैन। उहाँ पनि वामपन्थी पृष्ठभूमिकै हो, चिन्छै चिन्दैन यो झलनाथ भन्ने मनोरोगीले। सम्भवतः उसको साडु है को हो गएर गुल्मीतिरको, त्यो तपाईँको गुल्मीको सम्भवतः मलाई लाग्छ 1 नम्बर क्षेत्रको गोकर्ण विष्ट, साडु साडु के गर्नु, त्यो गोकर्ण विष्ट मार्फत झलनाथ खनाल भन्ने मानसिक रोगीले प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा, उहाँ पनि गुल्मीकै हुनुहुन्छ, सम्भवतः उहाँ पनि वामपन्थी पृष्ठभूमिकै हुनुहुन्छ। झलनाथ खनाल मार्काका र केपी ओली मार्काका मनोरोगीहरूले उहाँबाट दीक्षा, प्रदीप गेवाली मार्काका मनोरोगीहरूले राम्रो गरी नेपालको इतिहास र धर्म संस्कृतिको ज्ञान लिँदा हुन्छ। उहाँले मेरो गोरखनाथ दर्शन र मत्स्येन्द्रनाथ भन्ने पुस्तकमा भूमिका पनि लेख्नु भएको छ र यहाँका प्रगतिवादी लेखक भन्ने यी मानसिक गुलामहरू र मनोरोगीहरूले राम्रो गरी शिक्षा दीक्षा बिपिवादी भन्नेहरूले उहाँबाट लिँदा पनि हुन्छ, उहाँ अपवाद हो। नभए त त्रिभुवन विश्वविद्यालयका प्रोफेसर छ, ती सिलियर हुन्, ती एउटा झोला बोकेको छ, हिँडेको छ, होइन प्रोफेसर भनेको छ। नेपाली भाषा वंशावली तथा स्वयम्भू पुराणका अनुसार शाक्य सिंह बुद्धभन्दा अगाडि नेपालमा 7 जना बुद्धहरू आएको इतिहास छ। त्यसमा विपश्वी, सिरवी, विश्वभू, क्रकुच्छन्द, कनकमुनि, कश्यप तथा शाक्यसिंह। प्रथम शताब्दीसम्ममा बुद्ध धर्मले अर्को नयाँ रूप धारण गर्यो, महायान ठुलो रथ र हिनयान सानो रथ। महायान बुद्धलाई आदि बुद्ध भनिन्छ र यिनै आदि बुद्धलाई स्वयम्भूनाथ भनिन्छ। त्यो स्वयम्भूनाथको इतिहासै थाहा छैन यो सिल्लीलाई। अन्ठसन्ठ बोल्ने, जे बोल्दा पनि हुन्छ भन्ने छ वामपन्थी मनोरोगीहरूलाई, बिपिवादी भन्ने मनोरोगीहरूलाई। आदि बुद्ध वा स्वयम्भूको एकबाट बुद्ध हुने इच्छाको नाम प्रज्ञा हो। आदि बुद्ध तथा प्रज्ञाका योगको नाम प्रज्ञोपात हो। योग मत्स्येन्द्रनाथ गोरखनाथ विरचित र यसमा संसारका सबै बौद्धिकहरू एकमत रहेका छन्। हिन्दू तथा नाथ परम्परामा शिव तथा शक्तिको जुन स्थान छ त्यो महायान बौद्ध धर्मावलम्बीका विचारमा प्रज्ञोपायको स्थान छ। प्रज्ञोपायका अनुसार 5वटा बुद्धको सृष्टि हुन गएको यो स्वयम्भू पुराणमा उल्लेख छ। एक वैरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ तथा अमोद सिद्धि, यी 5 बुद्धहरू ध्यानबाट सृष्टि भए र यी बुद्धहरूका ध्यानबाट बोधिसत्वको सृष्टि भयो। जसअनुसार सामन्तभद्र वैरोचनबाट, सामन्तभद्र वैरोचनबाट ख वज्रपाणी अद्योभ्यबाट, रत्नपाणी रत्नसम्भवबाट, पद्मपाणी अमिताभबाट तथा विश्वपाणी अमोद सिद्धिबाट। यो स्वयम्भू पुराणमा उल्लेख छ। यसरी शैव तथा नाथ हिन्दू, यसरी हिन्दू शैव तथा नाथ धर्म सम्प्रदायसँग बौद्ध सम्प्रदाय अन्य न्याश्रित रूपमा जोडिएको छ र शास्त्रीय रूपमा तथा सांस्कृतिक धार्मिक दृष्टिकोणबाट हिमवत खण्डमा व्याख्या गरेको नेपाल महात्म्य जस्तै बौद्ध धर्मावलम्बीहरूको स्वयम्भू पुराण पनि इतिहासको एउटा कालखण्डको दस्तावेज र कतिपय विद्वानहरूले को धारणा यी पुराणहरूको रचनाकाल उनीहरूले 15औं शताब्दी हो भन्ने पनि छ। यो सूर्यविक्रम गेवालीको इतिहासका कुरा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्ने प्रतिष्ठानबाट प्रकाशित पुस्तकमा पनि उल्लेख छ र यो मैले इभिडेन्ससहित महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण यो पुस्तकमा छ। मैले यो प्रसङ्ग किन ल्याएँ भने जब यो मैले झलनाथ खनाल यो एउटा वामपन्थी मनोरोगीको यो अभिव्यक्ति सुनिसकेपछि यो एकदमै कामै नलाग्ने छ। यो तपाईँको झन् के भन्दा बिपिवादी र अब यो तपाईँको झन् यो पुष्पलाल यिनी मार्क्सवाद पढाए पनि होइनन्, होइन, यी त सबै के हुन् भन्दा गुप्तचरहरू हुन्, होइन। वास्तवमा यो यहाँको रियल तपाईँको झन् के भन्दा कम्युनिस्टहरूलाई रोक्नका निमित्त जो सिआइएका त्यो पूर्व अधिकारी जो ली कोम्टेले जो सार्वजनिक गरेका छन् 800 कम्युनिस्ट पार्टीहरू सिआइएले नै जन्मायो भन्ने त्यसै अन्तर्गतका हुन् यिनीहरू। न संस्कृतिको ज्ञान छ, न धर्मको ज्ञान छ, प्रगतिवादी लेखक भनेको छ, होइन, अन्ठसन्ठ बोलेको छ। त्यसकारण यसरी नबोल्दा राम्रो। र त्यो तपाईँको एक खालका यहाँका तपाईँको झन् मैले यो हेरिरहेको छु, एकदम मसिनो गरी हेरिरहेको छु, यो मिडियाहरू पनि त्यही किसिमले फिट गरिएको छ, के भन्दा कन्फ्युज सिर्जना गर्दैन। त्यसले यो फरक हो जसले नेपालको सिद्ध बुद्ध परम्परा बुझेको छैन, जसले नेपालको नाथान्त परम्परा बुझेको छैन, जसले नेपालको तपाईँको के भन्दाखेरि खसको इतिहास बुझेको छैन, जसले हिमवत खण्ड बुझेको छैन, जसले मानस खण्ड बुझेको छैन, त्यसले यहाँको सांस्कृतिक धार्मिक इतिहास र यसको सम्बन्धका विषयमा टिप्पणी नगर्दा राम्रो। यो अब झलनाथजीहरू जस्ता वामपन्थी मनोरोगीहरूको युग होइन, यो बिपिवादी मनोरोगीहरूको युग होइन, किनभने नयाँ जागरण आइसकेको छ, नयाँ जागरण पनि आएको छ। यो कुरा हेक्का राख्न जरुरी छ। धन्यवाद।